संवाददाता राजेश जोशी, दार्जिलिङबाट यो रिपोर्ट।
जुन चाहिँ अहिले यो ड्रग्स भन्ने कुरोले अहिले एउटा जुन चाहिँ पहाडमा, एउटा दार्जिलिङमा एकदमै एउटा सोसाइटी समाज बिगार्ने यो कुरोहरू भइरहेछ। र यसै विषय लिएर घरको अभिभावकहरू भयो, समाजहरू भयो, सबै चिन्तित भए तापनि र यसलाई कस्तो प्रकारले चाहिँ यो ड्रग्सलाई मुक्त गराउने पहाडबाट, कसरी चाहिँ अहिलेको युवा युवती जुन चाहिँ यो लतमा लागेर आफ्नो त भविष्य बिगार्यो बिगार्यो, तरै पनि एउटा घर फ्यामिली, एउटा आमा बाउ जुन चाहिँ रातारात उहाँहरूलाई पनि एउटा सोच छ कि नानीहरू यो टाइममा आएन, कति बेला आउँछ, के खाएर आउँछ भन्ने यो एउटा ठुलो समस्या परिराखेको समयमा नै एउटा दार्जिलिङ पुलिसले भयङ्कर ठुलो पहल गर्यो। र जुन चाहिँ एउटा दार्जिलिङ मारवाडी साहित्य सम्मेलनमा दार्जिलिङ पुलिस एसपी, एडिसन एसपी, एक्साइज डिपार्टका ओसीदेखि लिएर उहाँले जति पनि भएको दार्जिलिङ पहाडमा भएको सर समाज र एनजिओहरूलाई र विद्यार्थीहरूलाई बोलाएर डिस्कस जस्तो गरेर यो विषयमा कस्तो प्रकारले चाहिँ एउटा पहाडमा ड्रग्स मुक्त गर्न सक्छ भन्ने कुरोहरू आज एकदमै पूर्ण रूपले गरियो भने त्यसरी नै आज दार्जिलिङ एसपीले पनि एउटा नार्कोटिक सेल जुन चाहिँ एउटा भोलिको दिनमा कुनै पनि व्यक्तिहरू ड्रग्समा लागू भएको छ भने उहाँहरूलाई एउटा राम्रो केयर गर्ने र उहाँहरूलाई पुलिसले तुरन्त पक्रेर जेल एउटा सजाय नदिने त्यो कुरो पनि जनाए। किनभने उहाँहरू एउटा मतलब एडिक्ट नभएर उहाँहरू एउटा मेन्टालिटी जुन चाहिँ एउटा उहाँहरूको मस्तिष्कमा त्यो कुरो पसेकोले गर्दा नै आज यो कतिवटा कुरो यस्तो भइरहेको र उहाँहरूलाई एउटा सजाय दिनैपर्छ भन्ने होइन, उहाँहरूलाई एउटा राम्रो काउन्सिलिङ गऱ्यो भने पछिको दिनमा गएर उहाँहरूको एउटा केरियर बनिन्छ भन्ने हेतुमा नै आज बैठक गरियो, जुन चाहिँ एउटा मतलब बोलाएर सरसमाजदेखि लिएर सबैलाई बोलाएर पहाडबाट ड्रग्स मुक्त कसरी गर्छ भन्ने कुरोमा आज के के भने, कस्तो किसिमको डिस्कस भयो, यो हेर्नुहोस् तपाईँहरूले।
सबैलाई on behalf of Darjeeling Police सबैलाई welcome छ। तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको मुख्य थिम चाहिँ के छ भन्दाखेरि चाहिँ we always look for peddlers है, ड्रग्स खानेहरूको पछि हामी पर्छौँ। यो अब हाम्रो पुलिसको काम हो, तर we never think about जो चाहिँ खानेपट्टि छ, जो चाहिँ पीडित छ, उहाँको लागि हामी कहिले पनि सम्झिँदैनौँ। फर इन्स्टेन्स, एउटा केस लियो, कसैले इन्फर्मेसन दियो, हामीले त्यो पेडलर्सहरूलाई पक्रियो, त्योसँग चाहिँ कति भिक्टिम्सहरू पनि हुन्छ, कति साथी आइदिएको पनि हुन्छ। हामी चाहिँ के गर्छौँ, उहाँलाई पक्रेर सबैलाई प्रोसिक्युट गर्छौँ। तर एट the and के हुन्छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामी बिहाइन्ड the बार पठाउँछौँ, तर त्यहाँबाट चाहिँ नयाँ हामी सुध्रेको मान्छे त पाउँदैनौँ। के पाउँछौँ भन्दाखेरि चाहिँ वान्स उनीहरू जेलमा पसेको हुन्छ, अब म जेलमा त पसेँ, निस्केर मैले एकपल्ट पुलिसको यो फेस गरिसकेँ, उहाँ चाहिँ सुध्रेर आउँदैन। र अहिले चाहिँ हामी जो यो प्रोग्राम राखेको छौँ, यो चाहिँ उहाँहरूको लागि हो, जो चाहिँ सुध्रिनु चाहन्छ र स्टुडेन्ट, जस्तै पेडलर्सहरू अमङ भिक्टिम्सहरू हुन्छ, उहाँको लागि चाहिँ यो प्रोग्राम राखेको छौँ। हामी चाहिँ we are on the side कि जो खानेपट्टि, खाने हाम्रो स्टुडेन्ट्सहरू छ, खाने हाम्रो भाइ बहिनीहरू छ, उहाँको लागि चाहिँ हामी आज यो प्रोग्राम राखिरहेको छौँ। हाम्रो ड्रग्सको एनडिपिएसकोमा चाहिँ एउटा यस्तो सेक्सन छ जहाँ चाहिँ 64A, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसलाई हामीले पक्रिन्छौँ उनीहरूको लागि चाहिँ एउटा सेक्सन छ कि जो विलिङ छ रिह्याबमा जानु लागि, उनीहरूको लागि चाहिँ यो एउटा एनडिपिएसको सेक्सन छ र उनीहरूलाई चाहिँ पक्रेर हामीले जो विलिङ छ रिह्याबमा, उनीहरूलाई चाहिँ पनिसमेन्ट नगरेर चाहिँ रिह्याबमा पठाउने एउटा सेक्सन छ। र हामी चाहिँ यो चाहिँ एसपी सरको इनिसिएटिभमा हामी चाहिँ यो आजदेखि एप्लाई गर्दैछौँ। तपाईँहरूको लागि एउटा हेल्पलाइन नम्बर पनि दिइरहेको छौँ र तपाईँहरूको गाउँमा या तपाईँहरूको छेउछाउमा कोही पनि जो विलिङ छ जानु लागि, त्यसको लागि चाहिँ तपाईँहरूले हामी त्यो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग उहाँलाई काउन्सिलिङ सेन्टरमा रेफर गरिदिन्छौँ र उहाँले चाहिँ एउटा पनिसमेन्ट नपाएर चाहिँ नयाँ लाइफ, बेटर वेजमा नयाँ लाइफ सुरु गर्नु लागि चाहिँ हामीले यो उनीहरूको लागि चाहिँ एउटा यो सुरु गर्दैछौँ।
आफ्नै छोराछोरीमा परेको भए अरूले त्यसरी कुरा गर्दा आफूलाई कस्तो मनमा लाग्छ, त्यस्तो हुनु पऱ्यो नि त, एउटा अलिकति मेन्टालिटी हुनु पऱ्यो। र त्यही भन्न चाहन्छु, अलिकति मेन्टालिटी चाहिँ अपग्रेड गर्नु पऱ्यो। र हामी यहाँनिर जति पनि टिनेजर्सहरू छ, उनीहरूले चाहिँ आफूले आफ्नोमा चाहिँ कन्ट्रोल गर्नु सिक्नुपर्छ। सबैजनाले कन्ट्रोल गर्नु सिक, अब पियर प्रेसर नलाग। जति पनि अब तिमीहरूलाई यहाँनिर कोही पनि कसैको पनि आमा बाबा धनीहरू छैन। मेरै पनि इभन म पनि एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु र कोही पनि यहाँ आमा बाबा धनीहरू छैन।
हुरीमा लागेर होइन, सबैजना अब यसले गर्दैछ, मलाई पनि एउटा इच्छा हुन्छ है सबैकोमा, यसले अलिकति लगायो, मैले पनि लगाउँछु भन्छ। तर आमाहरूलाई थाहा हुँदैन कि नानीहरूले त्यो बजारमा बसेर के गर्दैछ, पेइङ गेस्टमा बसेर के गर्दैछ, म गएर एकपल्ट हेरौँ भन्ने हुँदैन। अब नानीहरूले जति पैसा पठाइमाग्यो त्यति नै आमा बाउले उनीहरूकोबाट पठाइदिन्छ, खाइ नखाइ के नगरी। तर उनीहरूलाई थाहा छैन कि त्यो पैसाले नानीहरूले के गर्दैछ भनेर, कता जाँदैछ, कसो गर्दैछ भनेर थाहा हुँदैन। अन्त अर्को कुरा, अब आजकलको जमानामा केटाले गर्दैछ भने केटीले पनि अब त्यसले छोड्छ भनेर मैले पनि गर्छु भनेर हुँदैन, किनभने एकपल्ट त्यो ड्रग्सको अब एकपल्ट त्यसमा फसेपछि होइन, निक्लिनु पुरा साह्रो पर्छ कि जसमा कि त्यसलाई मात्रै थाहा हुन्छ, जसको घरमा परेको छ अन्त जसलाई परिरहेको छ त्यसलाई मात्रै थाहा हुन्छ। अरूले देख्छ झट्टै मात्रै भएर हिँडिरहेको हुन्छ होइन, तर अरूले चाहिँ एच यो एडिक्ट हो, यो चोर हो, तर कसले सोच्दैन नि त त्यसलाई के भइरहेको रहेछ, त्यसलाई सोध्नुपर्छ यस्तो त्यसको मनमा के चलिरहेको छ भनेर कसले पनि सोध्दैन, किनभने त्यसलाई एउटा एडिक्टको नजरले हेरेको हुन्छ नि त। एटलिस्ट हामीले त्यसलाई गएर सोध्यो भन्यो भने त्यसलाई सल्युसन, त्यसलाई काउन्सिलिङ गऱ्यो भने त्यसले भन्छ नि त। तर त्यही कारण त्यसले अब त्यस्तो सिचुएसनहरू आएर चाहिँ त्यसले नि अब एडिक्ट हुन्छ एउटा होइन। अन्त फर्स्ट अफ अल आजकलको आमा बाउ घरमा नानीहरूले आमा बाउ झगडा परेको देखिरहेको हुन्छ, एच मेरो आमा बाउ यस्तै हो भनेर साथीहरूको हुरीमा लागेर सिक्छ कि आफै सिक्छ। अब साथीहरूकै मात्रैमा लागेर पनि हुँदैन।
विभिन्न समाज, विभिन्न एनजिओ अनि विभिन्न मेडिकल रिप्रेजेन्टेटिभहरू आउनुभएको छ। तपाईँहरू सबैलाई दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट हामी न्यानो स्वागत जनाउँछौँ। विशेष गरी हामी स्कुलहरूप्रति आभारी छौँ। तपाईँहरूले आज स्कुलको दिनमा पनि नानीहरूको पढाइलाई केही क्षण पर पन्छाएर भए पनि यो हाम्रो सानो कार्यक्रमलाई सफल तुल्याइदिन तपाईँहरू आइदिनु भयो। तपाईँहरूलाई विशेष फेरि पनि हामी दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र तपाईँलाई थाहा छ आजको कार्यक्रमको विषयवस्तु अहिलेको युगमा हाम्रो पहाडमा ड्रग्स जस्तो नसालु पदार्थले आज हाम्रो युवा पिँढीहरू धेरै यसमा अल्मलिएका छन्। अनि आज ड्रग्स जस्तो नसालु पदार्थको सेवन गर्नाले प्रत्येक घर बिग्रिरहेको छ, प्रत्येक समाज बिग्रिरहेको छ। अनि दार्जिलिङ जिल्ला पुलिसको यो एउटा उद्देश्य रहिआएको छ, हामीले हाम्रो युवा पिँढीहरूलाई सठिक मार्गदर्शक गरेर उनीहरूलाई यो ड्रग्स जस्तो नसालु पदार्थ मद मदिरादेखि टाढा राखेर अनि एउटा स्वच्छ नागरिक हुने एउटा अभिभारा दिनुपर्छ भन्ने उद्देश्य लिएर आज दार्जिलिङ डिस्ट्रिक्ट पुलिसले यो।
प्रोग्राम राख्नु भएकोमा पुलिस डिपार्टमेन्टलाई धेरै धेरै धन्यवाद दिँदै म अल इन्डिया वुमेन कन्फरेन्स AIWC को सेक्रेटरी हुँ र यस विषयमा धेरै दिनदेखि लागिरहेको यो एउटा घाउ भनौँ हाम्रो कम्युनिटीमा र यस विषयमा केही भन्नु भन्ने उहाँको जुन चाहिँ आग्रह थियो त्यसलाई सिरोपर राख्दै म केही कुरा भन्न लागिरहेको छु। यहाँ हाम्रो अडियन्समा धेरै समाजहरू, सोसियल अर्गनाइजेसन, एनजिओ सबैजना आउनु भएको छ। सायद गार्जियनहरू पनि आउनु भएको छ, स्टुडेन्टहरू पनि हुनुहुन्छ र सबैजनालाई मेरो एउटा सानो माने एउटा सजेसन भनौँ यो दिन लागिरहेछु। विशेष यो हुन अब ड्रग एडिक्ट हुन्छ, सानो नानीमा त हुँदैन, अलिकति ठुलो भएर स्कुलमा जानु थालेपछि अलिकति बुद्धि आएपछि नै ड्रग एडिक्टहरू हुन्छ। अहिले हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। र यसमा चाहिँ विशेष हाम्रो आमा बाउ गार्जियनहरूको पनि धेरै दायित्व छ। किन दायित्व छ भने सानैदेखि हाम्रा नानीहरूलाई अलिकति बेसी पैसाहरू दिन्छौँ, पैसाहरू दिएर नचाहिँदो कुरामा खर्चहरू गर्छ, अब जति माग्यो त्यति जान्छ। फेरि अहिले के छ भने हाम्रो परिवारमा एउटा फ्यामिलीमा एउटा आमा बाउको एउटा छोरा एउटा छोरी, दुईवटा तिनवटा भन्दा बेसी हुँदैन। अन्त एउटा आजकल त अझै कम्ती भएको छ कि एकजना एउटा बाबुआमाको एकजना मात्रै छोराछोरी छ, छोरा होस् छोरी होस् एकजना मात्रै छ। अन्त उसलाई चाहिँ के गर्छौँ भने हामीले पुलपुल्याउँछौँ।
तो पब्लिक के बीच में हम लोग का जो फीडबैक मिल रहा है, आप लोग वो लोग आकर हमको बोलता है कि आप पुलिस पेट्रोलिंग शुरू कर लीजिए। माने हम जैसे आगे बोले, पुलिस पेट्रोलिंग शुरू करने से कुछ डिफरेंस नहीं होगा, समझ लो। अगर हम लोग आज इधर कुछ, माने आगे जो लव रोड में जो मैं बोला, उधर हम लोग पुलिस पेट्रोलिंग शुरू किया। अभी क्या है कि ऐसे ये जो बीच टाउन में, in the middle of the town, ये जो बिल्डिंग का टॉप और टेरेसेस में they are taking drugs, समझ लो। तो अगर हम लोग ऐसे टेरेस में पकड़ने के लिए गया तो maximum of the maximum people are ये जो 20 to 30 years age group का है। तो ये जो बच्चा लोग है ऐसे वो पैनिक होकर अगर जंप कर दिया तो then it will become another issue. तो ये सब इश्यूज है। तो अगर ये जो बिल्डिंग में वो लोग बैठ के जो ड्रग्स खा रहे हैं, तो जो बिल्डिंग का ओनर अगर थोड़ा बहुत ख्याल रखेगा तो that won't happen. तो आप लोग के तरफ से we need a support, ठीक है। तो that's for that we have to discuss today.
ठीक है, तो हमारे तरफ से हम बोला गया कि now we want responses from you. आप लोग का स्कूल्स में क्या सीन है, what is the actual reason, और आप लोग का ऐसा कुछ आइडियाज है so that we can work it out. ऐसा है कि फॉर एग्जांपल ये जो सिरिंजेस, ये जो मेडिकल फार्मेसी एसोसिएशन से कौन आए जो कल आए थे इश्यू, तो इसमें बहुत मिसकंसेप्शन था कि ये जो एडिक्ट्स जो है, एडिक्ट्स को रिहैबिलिटेशन का प्रॉपर अपॉर्चुनिटी नहीं मिलता है। तो इस बार हम लोग क्या कर रहे हैं, इधर we are clearing that misconception. जो मिसकंसेप्शन है एडिक्ट्स लोग को पुलिस पकड़ेगा, ऐसा कुछ नहीं है। जो है Narcotic Drugs and Psychotropic Substance Act में 64A में एक प्रोविजन है, अगर addict is volunteering for rehabilitation, then उन लोगों को he will be let off without any punishment. ठीक है, तो ये हम लोग सबको बोल दिया। और एक इश्यू जो हो रहा है, हम लोग जो पुलिस के तरफ से we are mainly addressing the supply chain, जो supply of the drugs. तो इसका जो डिमांड साइड है, हम लोग मैक्सिमम उसको एड्रेस नहीं कर पा रहे, क्योंकि as in demand side में पुलिस का इंटरफेरेंस और माने influence is very limited. तो इस बार हम लोग क्या किया कि ये जो डिमांड साइड एड्रेस करने के लिए एक कम्युनिटी ग्रुप का प्लान बनाया। तो एक महीने के अंदर we will form that community group. उसमें मेनली ये जो ड्रग्स is a stigma, जो स्टेटस सिंबल है, रेस्पेक्ट है, ये सब बोल के जो पेरेंट्स है, they are not taking the children to rehabilitation. तो हम लोग क्या करेंगे कि इन लोगों को कन्विंस करके we will make sure that addicts are getting a proper treatment. माने और एक ये जो मेन सोशल मैसेज हम लोग देना चाहते थे कि ये जो addiction is not a crime, addiction is a disease. वो एक फिजिकल कंडीशन है, एक ब्रेन का कंडीशन है। तो we want to माने explain to the public that ये एडिक्ट्स को आप लोग एक क्रिमिनल जैसा मत देखिएगा, वो एक माने पेशेंट है, we have to treat him. तो ये हम लोग आज शुरू किया है, एक माने helpline number we have shared with the public. वो नंबर क्या है? नंबर क्या है? नंबर अगर आप लोग को ये ड्रग्स के बारे में कुछ बोलना है या कुछ इन्फॉर्मेशन देना है तो आप लोग ये नंबर में फ़ोन करके बता दीजिएगा, 8972921001, 8972921001। ये नंबर में फ़ोन करके अगर आपके पास ड्रग्स रिलेटेड किसी भी खबर है तो माने आप हम लोग को बता सकते हैं, we'll take action. अगर आपका कुछ सजेशन है, ये जो प्रोग्राम आज हुआ, ये मीटिंग हुआ ड्रग सीन को लेकर, अगर आप लोग का कुछ सजेशन है तो भी आप इसमें फ़ोन करके बोल सकते हैं। और एक चीज़ जो है, नवंबर फर्स्ट वीक में we'll form that community group. वो कम्युनिटी ग्रुप में अगर आप लोग किसी को जो ये जो वीडियो क्लिपिंग या न्यूज़ पढ़ रहे हैं, अगर if any one of you want to associate with us also can ring in this number. ये नंबर में फ़ोन करके you can tell us we want to associate. ठीक है, so we expect a lot of response from the public as well as from the student community also. ठीक है,
नार्कोटिक सेल भी
हाँ, नार्कोटिक सेल माने दार्जिलिङ पुलिस के तरफ से we have opened a narcotic cell exclusively for anti drug issues. तो that is mainly looking at the supply chain side. We have increased our seizure in the last 2 months. तो हम लोग का एक्सक्लूसिवली एक सब इंस्पेक्टर के अंदर एक नार्कोटिक सेल बनाया है, वो मेन काम होगा to seize drugs which are available for sale. ये तो लास्ट महीने से फंक्शनिंग है, ठीक है। This is about the supply chain we have addressed. Now today we started addressing the demand side. ठीक है, ओके, thank you.